असार 27 गते बिहान 3:30 बजे काठमाडौँबाट गौरतर्फ आएको गणपति ट्राभल्स र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल ट्राभल्स एकै पटक पहिरोमा परी त्रिशुलीमा खसे, जहाँ 60 भन्दा बढी यात्रुहरूको निधन भयो। हालसम्म पनि बस भेटिएको छैन, तर केही ठाउँमा केही शवहरू भेटिरहेको छ। अहिले म रौतहटको चन्द्रपुर नगरपालिका 10मा रहेको बक्तोरामा छु, जहाँ गणपति ट्राभल्सका चालक किशोर चौधरीको यो घर हो। दुई छोराछोरी, एक 32 वर्षको श्रीमती र 42 वर्षका किशोर चौधरी, जसले आफ्नो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै अत्यन्त दुःखद घटनामा परी निधन भयो र अहिले 4 दिन पछाडि उहाँको शव भेटियो। शवलाई दाह संस्कार पनि गरिसकिएको छ। अहिले म उहाँकै घरमा छु। उहाँको बुवा काजक्रियामा बस्नुभएको छ। यो दुःखद अवस्था छ। म सबैलाई हार्दिक अनुरोध गर्छु, यो परिवारलाई सबैको सहयोग मिलोस्, सहानुभूति मिलोस् र भगवान पशुपतिनाथसँग यो शोकको घडीमा धैर्य धारण गर्ने शक्ति प्रदान होस्। तपाईँको नाम भनिदिनुहोस् त बुवा।
नन्दलाल चौधरी।
नन्दलाल चौधरी। कति वर्षको हुनुभयो?
62 वर्ष।
62 वर्ष हुनुभयो। 62 वर्षको उमेरमा छोराको क्रिया बस्नुपर्ने अवस्था आयो। छोरासँग अन्तिम पटक कहिले बोल्नु भएको थियो?
26 गते बोलेको थियो।
26 गते बोल्नु भएको थियो। त्यतिखेर गाडी सायद यहीँ रौतहटमै थियो होला, होइन? यो घटना 27 गतेको भयो।
27 गते।
घटनास्थल पुग्नुभयो तपाईँ, जानुभयो, पुग्नुभयो, के देख्नुभयो त्यहाँको अवस्था?
पहिरोले बगाएर लगेर घरमा
धेरै टाढा पुगेर लास भेटियो, होइन? 4 दिन पछाडि
त्रिवेणीतिर लास भेट्यो।
त्रिवेणीमा। सब पहिचान कसरी भयो?
किशोर चौधरी लेखिया छ, ओम लेखिया थियो।
ए, पाखुरा नाडीमा त्यही नामले तपाईँहरू चिन्नुभयो, लास फुलेको अवस्थामा। अब यो दुःखको घडी छ। चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफले, उपप्रमुख जयमाला चौधरी लगायत सम्पूर्ण वडा अध्यक्षहरूले यतिखेर दुःख पनि व्यक्त गर्नुभएको छ र नगर प्रमुखहरू पनि अब यहाँहरूसँग एउटा सहानुभूतिको धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर उहाँ आउने पनि कुराकानी छ, होइन? सबैले सहयोग गरौँ, यो आपद विपदको अवस्थामा छ। तपाईँ के भन्नुहुन्छ?
यही सब सहयोग गरौँ, दुःख पऱ्यो।
घर बन्यो, बनाउनु भयो, ऋण काटेर किशोरजीले कमाउँछु भनेर। अब त आफै नरहेपछि यो बालबच्चा परिवार कसरी पाल्लान् भन्ने चिन्ता तपाईँलाई परेको छ, होइन?
छ, चिन्ता लागेको छ।
चिन्ता लागेको छ।
अब कसरी अब निर्वाह हुन्छ?
अब हिन्दू संस्कार अनुसार 12-13 दिन क्रिया बस्नु पर्यो। अब कसरी मन बुझाउन, अब धैर्य धारण भगवान्ले प्रदान गरून्, हामी त्यही भन्छौँ, होइन? अब यो दुःखको अवस्था भयो।
अब जे भयो भयो, अब के गर्ने अब त।
मर्ने मरेर गए पनि बाँच्नेलाई एक किसिमको पीडा परे पनि अब बाँच्नु त छ,
अब त सोच्नुवाला कुरा गर्नु पर्यो।
गर्नु पर्यो। अब के माग छ तपाईँको सरकारसँग? केही क्षतिपूर्ति मिलोस् भन्ने माग गर्नुहुन्छ?
क्षतिपूर्ति मिलोस्, हामीले माग गरेका।
साना लालाबाला छन्, होइन?
साना कोही छैन।
कोही छैन सहारा।
बस के बोलू।
यो छ। यो घर बन्यो, ऋणमा बन्यो, अहिले लाखौँ ऋणमा छ यो परिवार। अब ऋण कसरी तिर्ने भन्ने समस्या यो परिवारलाई परेको छ। कमाएर ऋण तिरौँला, छोराछोरी पालौँला भनेर 9 महिना अगाडि बिरामी पनि परे किशोर चौधरी। ढाडमा उनको स्टिल लगाएको थियो। सब 4 दिन पछाडि भेटियो त्रिवेणीको खोजमा, नदीमा। हातमा किशोर चौधरी लेखेको हुनाले सब पहिचान भयो। सबलाई दाह संस्कार पनि गरियो। मर्ने त मरेर गए, तर परिवारलाई पीडा छ। आमा हुनुहुन्छ।
हाँ, ड्राइवर से आके फोन कर दिल, ड्राइवर वहाँ बालचंदपुर से आ रहा कहे।
गणपति ट्राभल्स दुर्घटनामा पर्ले कह के।
ड्राइवर फोन कला।
कितने समय से ड्राइभरी करेले किशोरजी?
उ अथी लड़की से करे
ए
ठीक है, जुआन होल त।
जवान 9 महिना अगाडि ओकर ढाड के ऑपरेशन भी कर लेना।
हाँ त।
स्टिल राखेला। बी शोक के घड़ी है, दुख के घड़ी है ना।
हाँ, दुख के घड़ी आ दुख हो गल तऽ ऑपरेशन करल स्टील लगल है।
अब कथी कहेला चाहै छी सब आदमी के
तऽ अब ओकरा तऽ अब ओकर तऽ सहयोग तऽ ओकर होइके चाही ने।
सहयोग होए के चाही।
हाँ, अब बाल बच्चाके अब सबके तऽ सहयोग लिखाइ पढ़ाइ सबके तऽ सहयोग करैके चाही।
आदमी तो बीत गेलै,
हाँ, ऋण काट के उ डाँड़मे लग ऑपरेशन लगायल बा। आँय, तो अब के ओकरा अथी प्रतिपाल करे?
कमाए वाला आदमी के देहांत हो गेलै,
हाँ।
बहुत चोट पड़ले अपने सबके। अपने सबके यही एगो इच्छा है कि अब सबसे सहयोग मिले के चाहिए और सरकार के तरफ से राहत भी मिले के चाहिए ना। किशोर जी को श्रीमती हुनुहुन्छ, एकापट्टिमा छोरी एकापट्टि छोरा, सानो उमेरमा बालबालिका टुहुरो हुनु पर्यो। श्रीमती पीडामा हुनुहुन्छ यो कलिलो उमेरमा। श्रीको सिन्दुर त्रिशुलीले बगायो। नरोएके न है,
हिम्मत राखे।
हिम्मत राखे बोले के। मेयर साहब भी बोले है, उपमेयर जी बोले है, सब वडा अध्यक्ष बोले है कि अब सहयोग करे के हमर भी दायित्व है, हम अब ऐसी सहयोग करेला।
पढ्ने लड़का सबके पढ़ाइ लिखाइ के।
सरकार से विनती करै छी कि हमर बाल बच्चाके पढ़ा लिखा के भविष्य बना दी। हमरा भल डाँड़ के ऑपरेशन करैली उतना देर कर्जा लेके निमन होला तऽ कहलक गाड़ी चलाई चलाई कर्जा उर्जा से नहीं लगे आगे लगता ऐसा हो गेल बा।
नरोए के न है, धैर्य धारण राखे के परले। जो ओकर नसीब में रहले वो घटना भेलै। अब अपने के बाँचे के है, बाल बच्चा के बचाए के है, परिवार चलाए के है, सास ससुर है, उस सबके ध्यान राखे के है, माई बाप के सब जिम्मेवारी अपने के पूरा करे के पड़ले। हमनी सब सहयोग करम अपने के। ऐसे हरेस खा के जिंदगी में ऐसे रो के जिंदगी बिताए के न है। यहाँ के मेयर साहब संजय काफले जी है, उपमेयर जयमाला जी है, सब वार्ड अध्यक्ष है, सब शोक में है। अभी रौतहट जिल्ला शोक में है, बारा पर्सा शोक में है, कितने आदमी के देहांत भेले है। खाली अपने के घर में ही घटना न भेले, बहुत के घर में ही घटना भेले है। ई कारण से हिम्मत राखू, जीवन में एक दिन सब मरे के है, खाली ढिलो चाँडो जाए के अकेले है। वही किशोर जी के आत्मा के खातिर, आत्मा के शांति के लागि अपने के सब परिवार में धैर्य धारण राखे के पड़ले। पशुपतिनाथलाई पनि हामी आग्रह गर्छौँ, उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति दिनुहोस्। साइडमा छोरा छन्, साइडमा छोरी छन्, नाबालक छन्, अब यिनीहरूको संरक्षण गर्नुपर्छ। यो परिवारलाई सरकारको तर्फबाट, राज्यको तर्फबाट, स्थानीय तहको तर्फबाट जे हुन्छ उहाँहरूलाई सो सहयोग होस्, हामी पनि आग्रह गर्छौँ। रोहित चौधरी हुनुहुन्छ, अब लामो समयदेखि सामाजिक सङ्घ संस्थामा काम गर्नुभएको, उहाँको इनाजो पर्नुभयो किशोर चौधरी। रोहितजी, अब यो दुःखको अवस्थामा छौँ हामी, तपाईँ घटनास्थल पुग्नुभयो,
नमस्ते। घटनास्थलमा चाहिँ म जान सकिएन। त्यहाँ मेरो दोस्त, उहाँको बुवा अनि साथीहरू गाउँबाट मामाहरू जानुभएको थियो। अनि म चाहिँ यता अब दिदी र बच्चाहरूलाई सम्हाल्नुपर्ने अवस्था देखियो, त्यसैले म यता बसेको थिएँ। अब यो त एकदमै दुःखदको घटना भयो नसोच।
कस्तो प्रकृति, कस्तो अवस्थामा शव भेटियो?
अब अवस्था त अब घटनै भएको तपाईँको विपदबाट होइन, पहिरो आएर एकैपल्ट त्रिशुलीको खोलामा नारायणीमा बगायो। त्यहाँदेखि 3-4 दिनपछि चाहिँ सब बेलुकातिर फेला पर्यो। त्यो अवस्थामा उहाँको फेस एकदमै नचिन्ने अवस्थामा सुनेर पानीले भएको थियो, तर हातमा जुन लेखेको टाटो थियो, उहाँको नाम लेखेको थियो किशोर ओम भनेर, हजुर हातमा।
किशोरी चौधरी लेखेको थियो नाडीमा,
अनि त्यसले चाहिँ प्रमाणित भयो कि उहाँ सब पहिचान भयो।
सब पहिचान भयो।
तर विडम्बना के छ भन्दाखेरि आफ्नो शव लिनको लागि पनि त्यहाँ खुट्टा ढोग्नु पर्ने, त्यहाँ एकदमै रुवाबासी गर्नुपर्ने, अनि पुलिस प्रशासनहरूको गाली गलौज होइन, नराम्रो शब्दहरू, तानाशाही पनि भोग्नुपर्ने। र त्यहाँ अरू चिज के देख्यो भन्दाखेरि जुन हस्पिटल थियो, हस्पिटलमा कमसेकम शव पनि लिएर आयो भने पहिचान भइन्जेलसम्म, त्यसलाई हस्तान्तरण गरुन्जेलसम्म त्यस शवलाई अलिक व्यवस्थित रूपले होइन, यहाँ बरफमा पनि हालिदिएको भए हुन्थ्यो, तर त्यहाँ दुई तिनवटा हामीले शव अरू पनि हेऱ्यो जुन यत्तिकै झिँगाहरूले खाइराखेको थियो, झिँगाहरूले खाइराखेको यत्तिकै गन्हाइराखेको थियो, त्यस्तो खाले त्यहाँ देखियो सर।
अव्यवस्थित।
हामीले आफ्नो शव लिनको लागि पनि कमसेकम 9 घन्टा जति प्रक्रिया चालेपछि मात्र
मृतक शरीर लिनको लागि पनि 9 घन्टा प्रक्रिया चाल्नु पर्यो।
चाल्नु पर्यो। जब कि लास्टमा गएर एउटा कागज मात्र दिनुभयो, त्यो कागजमा धेरै मुचुल्का उठाइदिनु भएको थियो, त्यति मात्र। तर पनि अब धेरै यस्ता पीडितहरू त्यहाँ देखिए जसको पुलिसहरूको तानाशाहीले पनि बोल्ने व्यवहारले पनि उहाँहरू त्रसित भएर त्यहाँबाट निस्केको पनि छन् र धेरै लास पनि फेला परेनन्। हामीले जसोतसो आफ्नो लास लिएर आए होइन। अब हुन त पुलिस प्रशासनलाई एम्बुलेन्समा लिएर आएको, उहाँले भन्न त भनेको थियो हामीले सपोर्ट गर्छौँ एम्बुलेन्स पनि, तर यहाँ हामीले आफैले पनि पैसा अब दिनुपर्ने अवस्था भयो।
केमा एम्बुलेन्समा ल्याउनु भयो?
हामीले 10,000 जति एम्बुलेन्सलाई पैसा आफ्नै खर्चमा लिएर आएको,
आफ्नै खर्चमा ल्याउनु भयो। यो दुःखको अवस्थामा राज्यले पनि हेरेन,
राज्यले पनि हेरेन। अनि त्यहाँ अब स्टन्टबाजी पनि धेरै देखियो, जुन मिडियामा देखिरहेछन्, क्यामेरा लिएर आएको, पानीभित्रको 300 मिटर बङ्गलादेशको टिम आउलान् भनेर, तर त्यहाँ जाँदाखेरि त्यस्तो माहौल केही देखिएन सर। अब लासहरू कतै फेला पर्दाखेरि गाउँलेहरूले जुन भेटिराखेको छन् त्यही गाउँलेहरूले अब हल्ला गर्दाखेरि बल्ल पुलिस प्रशासनले त्यसलाई चाहिँ लिएर फोटो हालेर एउटा वाट्सएप ग्रुप इन्टरनल बनाउनु भएको छ जुन पीडितहरूको र पुलिसको बिचमा छन्, अनि त्यहाँ चाहिँ फोटो हाल्नुहुन्छ नि आफ्नो पहिचान गर्ने भन्ने कुरा छन्। अब कार्य राम्रै गरे तापनि पुलिस अब जोखिममा गरे तापनि सरकारले अझ चाहिँ ध्यान दिनुपर्ने। जस्तै अब त्यही दिन के
व्यवस्थित गर्न सकिएन। पूर्व गृहमन्त्री रवि लामिछाने पनि पुग्नु भएको थियो होइन, धेरै सचिव स्तरका कर्मचारी पनि पुग्नु भएको थियो।
उहाँहरू चाहिँ अब यस्तो भएछ, जस्तै घटना घट्ने बित्तिकै 3 बजे घटना घटिएको, इन्फर्मेसन पनि तुरन्त गयो। तपाईँको 20-25 मिनटको बाटोमा पनि त्यहाँ 5, 5:30 बजेतिर सुरक्षाकर्मीहरू पुलिस प्रशासनहरू पुग्नुभयो। यो चाहिँ एकदमै खेदजनक उहाँहरूको काम भयो। र अर्को कुरा हेर्नु हो भने देश हाम्रो शोकमा डुबेको थियो, पुरा नेपाल नेसनल न्युजै बनेको थियो होइन। त्यो घडीमा हाम्रो मन्त्रीमण्डल प्रधानमन्त्री बन्नुपर्छ भन्ने उहाँहरूले त्यसै होलबारीमा गयो।
होडबाजीमा थियो सरकार,
उहाँहरूले आखिर बनाएको यही जनताको कारणले त उहाँ पुगेको छ नि, यही जनताको लागि उहाँ होइन। आज जनता रुँदाखेरि उहाँ पोजिसनको लागि लड्ने होइन नि त। एउटा पनि असल मैले त्यहाँ प्रतिनिधित्व हेरेन जसले यो भनियोस् कि अहिले मिटिङ चाहिँ हामी बर्खास्त गरौँ, पछि नै गरौँला, 2 दिन 4 दिन पछि नै गर्दा पहिला मान्छे जोगाइदिउँ। कमसेकम त्यहाँ रुवावासी भयो थियो, हामी पनि त्यही गर्न गएको थियौँ कि हाम्रो मान्छे जीवित त छैनन्, तर सब भए नि हामी लिएर आउँ, परम्परागत रूपले यसलाई दाह संस्कार गरौँ भनेर। अब हेर्नु यो सानो बच्चा छ, ऊ भान्जी छ मेरो, यिनीहरू अबोध छन्, बच्चा छन्। बुवा त्यस्तो हुँदा हुँदै पनि अब यिनीहरूलाई के बितिराख्यो होला, के गरिराख्यो होला, केही अत्तो पत्तो छैन सर। अब दिदी एक्लै सहारा घरमा अहिले, उहाँको पनि अब ढाडहरू दुख्ने होइन। अब मलाई त चिन्ता यो भइराखेको छ कि बच्चाहरू यस्तो महँगाइको जमानामा बच्चाहरूलाई कसरी पढाउने, स्वास्थ्य लाभ कसरी दिने, बिमाहरू पनि त्यस्तो केही रहेनछन् उहाँहरूको। अब प्रक्रिया पनि अगाडि के गरी चाल्ने होला। अब आउने दिनमा उहाँहरू अब समाजको त्यस्तै दृष्टि पनि छन् होइन। एकल महिला भइसकेपछि, विधवा महिला भएपछि गाउँबाट घरबाट बाहिर निस्क्यो भने अनेक तरिका अरू लान्छना लाउलान्।
लालछनाका कुरा आउँछ।
त्यो हिसाबले अब राज्यले या नगरपालिकाले या वडाले नै कुनै सानो पनि उहाँहरूलाई यदि कामको लागि राखिदिनु भयो भने एउटा ठोस पहिचान हुन्थ्यो, यो ठाउँमा काम गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म, 5,000 10,000को पनि उहाँहरूले आम्दानी गर्न सक्यो भने यी बच्चाहरूलाई पढाउन सकिन्थ्यो।
व्हौधरीको घरमा आफन्त लगायत छरछिमेकी सबै शोकमा हुनुहुन्छ, सबैको आँखामा आँसु छ, रसाएको छ, परिवार चोटमा छ। यी साना अबोध बालबालिका जो आमाको आँसु यतिखेर पुछिरहेका छन्। यसकारण रोहितजीले भनेको जस्तै राज्यले हेरोस्, अब यी टुहुरा बालबालिकाका लागि राज्य अभिभावक बनोस्, स्थानीय सरकार अभिभावक बनोस्। त्यसै गरी यी जो किशोरजीको श्रीमती हुनुहुन्छ, यी रसाएका आँखाहरू राज्यले पुछ्ने काम गरोस्, हामी अपिल र अनुरोध गर्छौँ। र सरोकार विशेषले उहाँहरूलाई परेको सहयोगमा हातमा हात मिलाउने प्रतिबद्धता पनि व्यक्त गर्छ। यो भिडियोलाई धेरैले धेरैभन्दा सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदियोस् र जो शवहरू छन् ती शवहरू व्यवस्थित हुन्।
रोहितजीले भनेको जस्तै अव्यवस्थित भएर झिँगा भन्केका शवहरू जसलाई प्रहरी प्रशासनले समेत ध्यान दिएको छैन, सब व्यवस्थापन गर्न सकेको छैन, त्यसतर्फ पनि सबैले ध्यान दिउन् हामी अनुरोध र अपिल गर्न चाहन्छौँ।